हेलो, नमस्कार, गुड आफ्टरनुन, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा एउटा विशेष ज्योतिषशास्त्रीय ग्रह गणितको कुरा लिएर उपस्थित भएको छु। र यो चाहिँ कार्तिकबाट, खास गरी कार्तिकको 3 गतेपछि लगभग लगभग मङ्सिरको 20 गतेसम्मको समयलाई मैले अलिकति केस स्टडी गरेको छु। हुन त विभिन्न ज्योतिषीहरूले विभिन्न समयको कुराहरू गरिरहेका हुन्छन्, यो समयमा यस्तो हुन्छ, यो समयमा उस्तो हुन्छ भन्ने कुराहरू गरिरहनु भएको हुन्छ। र मैले पनि यो ग्रह गणितको गोचरमा चाहिँ कस्तो खालको उथलपुथल कुन समयमा रहेछ भनेर अलिकति थोरै समय मैले यो कार्तिक मङ्सिरसम्मको समयलाई क्यालकुलेसन गर्दाखेरि अलि बढी उथलपुथल यो 82 सालभित्रमा चाहिँ, त्यस पछाडि मैले कुरा गरेको होइन। हुन चाहिँ यो 84 को जेठसम्म शनि चाहिँ यो मीन राशिमा रहन्छ। त्यतिखेरसम्म चाहिँ नेपाललाई के बनाउने, कस्तो ठाउँमा पुर्याउने र विश्वलाई चाहिँ कुन खालको चाहिँ अवस्थामा पुर्याउने भन्ने कुराहरू चाहिँ शनि ग्रहले निर्धारण गर्छ। त्यसमा विभिन्न व्यक्ति विशेषलाई मीन राशिको शनि र अहिले शनि वक्र पनि भएको छ, अहिले वक्री चालमा चाहिँ शनि चलिरहेको छ। शनि ग्रह विशेष गरी दुईवटा मुख्य ग्रहहरू शनि र बृहस्पति जस्ता चाहिँ मुख्य ग्रहहरू ग्रह गोचरको क्रममा निकै लामो समयसम्म एउटा राशिमा बस्ने गर्दछ। सामान्यतया शनि ग्रह एउटा राशिमा 2.5 वर्ष बस्छ भने बृहस्पति चाहिँ 1 वर्ष बस्छ सामान्यतया। तर बृहस्पति चाहिँ यसपालिबाट यो झन्डै 8 वर्षलाई 2032सम्म चाहिँ अतिचारी रूपमा चाहिँ गोचर गर्नेछन्। यसले एक वर्षमा राशि परिवर्तन गर्ने होइन कि एक वर्षभित्रमा विभिन्न राशिमा जाने र आउने, अघिल्लो राशिमा जाने, पछिल्लो राशिमा आउने, अघिल्लोमा जाने, पछिल्लो आउने, अझ अघिल्लोमा जाने, दुईटा तिनटा राशिहरू चाहिँ यसले एक वर्षभित्र नै ओहोर दोहोर गर्ने क्रम चाहिँ चलिरहन्छ। 2000 लगभग यो 32 सालसम्म यस्तो रहने देखिन्छ। यसलाई चाहिँ बृहस्पतिको अतिचारी अवस्था भनेर भनिन्छ। यो महाभारतको युद्धमा, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध जस्ता चाहिँ ठुल्ठुला युद्धहरूमा पनि बृहस्पति ग्रह चाहिँ अतिचारी थिए भनेर चाहिँ ज्योतिषका चाहिँ महापण्डितहरूले भनेका छन् र त्यो खालको क्यालकुलेसन चाहिँ देख्न सकिन्छ। यो समयमा पनि 2024बाट लगभग लगभग 8 वर्ष 2032सम्म बृहस्पति अतिचारी हुनेछन् र अहिले बृहस्पति मिथुन राशिमा नै छ। अब बृहस्पति 2082 सालको कार्तिक 3 गतेपछि उच्च हुनेछ। मैले चाहिँ यसमा खास गरिकन नेपालको राजनीतिक उथलपुथल र नेपालको सन्दर्भमा, खास गरी नेपालको राजनीतिक उथलपुथलमा चाहिँ यो गणतन्त्र र राजाको बीचको सम्बन्धलाई मैले हेरेको छु र नेपालको पनि कुण्डलीलाई अलिकति म्याचिङ गराएको छु मैले। नेपालको राशि चाहिँ वृश्चिक राशि हो, नेबाट चाहिँ वृश्चिक राशि हुन्छ। यो तीनवटा कुरालाई नेपालको गणतन्त्र अनि अहिले राज संस्था र राजाको चलिरहेको बहस लाई पनि मैले जोड्ने प्रयास गरेको छु। त्यस मानेमा यो बीचमा पनि केही ग्रहहरू चाहिँ वक्री पनि छन्। शनि ग्रह वक्री नै छ, बृहस्पति ग्रह पनि अहिले, बृहस्पति चाहिँ अहिले तपाईँको मिथुन राशिमा छ।
विशेष गरेर अब बृहस्पति चाहिँ कार्तिकको 3 गतेपछि उच्च हुनेछ। त्योभन्दा अगाडि चाहिँ यो उच्च हुँदैन, मिथुन राशिमा नै रहन्छ। जब यो मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दछ तब बृहस्पति ग्रह उच्च हुन्छ र वक्री पनि हुन्छ, उच्च पनि हुन्छ र वक्री पनि हुन्छ। फेरि केही समयपछि यो वक्री पनि अन्त हुन्छ र फेरि उच्चबाट पनि झर्छ। यो एकदमै छिटो हुने क्रममा छ। यसपालि चाहिँ बृहस्पति ग्रहको गोचर छिटो छिटो ओहोरदोहोर उथलपुथल भइरहने देखिन्छ। र मैले यसमा खास गरी जोड्न खोजेको कुरा चाहिँ राजा ज्ञानेन्द्रको कुण्डली, नेपालको कुण्डली र गणतन्त्रको विषयलाई जोड्न खोजेको हो। राजा ज्ञानेन्द्र शाहको कुण्डलीलाई चाहिँ विशेष गरेर लाभ पुग्ने भनेको चाहिँ कार्तिकको 3 गतेपछि देखिन्छ। हुन त योभन्दा अगाडि पनि उथलपुथल हुन्छन् भनेर ज्योतिषीहरूले भनेका छन्, तर मेरो क्यालकुलेसनमा चाहिँ खास गरी कार्तिकको 3 गतेपछि बृहस्पति उच्च हुन्छ र वक्र पनि हुन्छ केही समयपछि। र जब बृहस्पति उच्च हुन्छ भने नेपालको कुण्डली अनुसार भाग्यमा गएर उच्च हुन्छ बृहस्पति, भाग्यमा एकदम स्ट्रङ भएर चाहिँ बृहस्पति उच्च हुन्छ। र ज्ञानेन्द्र शाहको कुण्डलीमा चाहिँ मीन राशि, मीन लग्नको मालिक हो। मीन लग्न चाहिँ ज्ञानेन्द्र शाहको हो र लग्नको मालिक बृहस्पति पञ्चम घरमा गएर उच्च हुनेछन्। पञ्चम घरमा उच्च बृहस्पति हुनेछ, वक्री पनि हुनेछ र लग्नमा मीन राशिमा बसेको शनि वक्र हुनेछ। यो दुईवटा ग्रहको कम्बिनेसन चाहिँ एकदमै भयङ्कर उथलपुथलकारी हुनेछ राजा ज्ञानेन्द्र शाहको लागि। यसले वक्रीले के चाहिँ अर्थ बनाउँछ भन्दाखेरि, के चाहिँ अर्थ दिन्छ भन्दाखेरि, जब ग्रह वक्र हुन्छन्, वक्री हुन्छन्, त्यो चाहिँ पृथ्वीको एकदमै नजिक आएको मानिन्छ। यसको चाहिँ शक्ति एकदमै बढी हुन्छ भनेर भनिन्छ ज्योतिषशास्त्रमा। लग्नेश वक्र भएर पञ्चम घरमा उच्च हुनु र शनि वक्र भएर लग्नमा बस्नुले चाहिँ विशेष अर्थ राख्दछ। र यसले चाहिँ गुमेको सत्ता, राजा ज्ञानेन्द्रको गुमेको सत्ता, गुमेको राज्य सत्ता, गुमेको सिंहासन, राजगद्दी, मान प्रतिष्ठा, इज्जत चाहिँ फर्काउँछ कि भन्ने कुराको चाहिँ सङ्केत गर्छ। म अरू ज्योतिषीले जस्तो ठ्याक्कै आइ नै हाल्छ राजा भनेर त भन्दिनँ, तर विशेष गरेर कार्तिक 3 पछि मङ्सिर 20 सम्म र त्यसमा पनि अझ बढी उथलपुथल हुने समय भनेको चाहिँ कार्तिकको 27बाट मङ्सिरको 20 सम्मको हो। त्यो बेला चाहिँ म तपाईँहरूलाई अलिकति थोरै बताउँ। पञ्चम घरमा बृहस्पति उच्च र वक्री हुन्छ राजा ज्ञानेन्द्रको कुण्डलीमा, अनि शनि लग्नमा हुन्छ र वक्री पनि हुन्छ। सूर्य चाहिँ तपाईँको सूर्य, चन्द्रमा, मङ्गल र बुध भाग्यमा हुन्छ वृश्चिक राशिमा। राजा ज्ञानेन्द्रको कुण्डलीको कुरा गर्दैछु म। यो चाहिँ अलिकति अलिकति केही समयपछि हुने हो। यो चाहिँ झन्डै मङ्सिरको चाहिँ अलिकति बिचतिरबाट यो 5-7 गतेबाट चाहिँ हुन्छ यस्तो। सूर्य पनि के अरे कर्मको सिंहासनको मालिक सूर्य, भाग्यको मालिक चन्द्रमा, लग्न के भन्छ तपाईँको यो धनभावको र त्यस पछाडि गएर भाग्यको मालिक मङ्गल अनि बुध पनि यो चारवटा ग्रहको योग भाग्यमा बन्दैछ राजा ज्ञानेन्द्रको लागि। र नेपालको कुण्डलीमा पनि यो ठ्याक्कै लग्नमा आइपुग्छ। नेपालको कुण्डलीको सन्दर्भमा सूर्य, मङ्गल, चन्द्रमा र बुध लग्नमा, नेपालको कुण्डलीमा नेपालको शिरमा आइपुग्छ, वृश्चिक राशिमा आइपुग्छ भने राजा ज्ञानेन्द्रको कुण्डलीमा चाहिँ यो चारवटा ग्रह भाग्यमा बस्छ। र त्यसमा कस्तो चाहिँ एकदमै जटिल खालको योग बनेको छ, ग्रहको चाहिँ गोचर बनेको छ भन्दाखेरि बृहस्पति उच्च, वक्री पञ्चममा, हैन, यो चाहिँ राजा ज्ञानेन्द्रको भयो। लग्नमा शनि वक्र राजा ज्ञानेन्द्रको भयो यो। र सूर्य, मङ्गल, चन्द्रमा र बुध भाग्यमा, त्यसमा चन्द्रमा अस्त, मङ्गल अस्त, बुध पनि अस्त छ र बुध फेरि वक्री पनि छ। हेर्नुहोस्, बुद्धिले काम गर्दैन भन्छ।
यतिखेर चाहिँ बुद्धिले काम गर्दैन भनेपछि मूर्खता गर्ने, जिद्दी गर्ने कुरा चाहिँ हुन्छ। हेर्नुहोस्, नेपाल राष्ट्रले पनि र राजा ज्ञानेन्द्रले पनि जिद्दी गर्ने हुन्छ। तर नेपालको कुण्डलीमा पनि भाग्यमा बसेको छ यो चारवटा ग्रह। नेपालको कुण्डलीमा लग्नमा बसेको छ र ज्ञानेन्द्रको कुण्डलीमा चाहिँ भाग्यमा बसेको छ। यसले केही न केही शुक्र अष्टम घरमा फेरि स्वगृही छ। हेर्नुहोस्, शुक्र अष्टम घरमा स्वगृही छ र ज्ञानेन्द्रको कुण्डलीमा शुक्र अष्टम घरमा स्वगृही नै हुन्छ र नेपालको सन्दर्भमा चाहिँ त्यो 12औं घरमा स्वगृही हुन्छ। यति यो कतिवटा बक्री भयो भन्दाखेरि बृहस्पति बक्री भयो, शनि बक्री भयो, बुध बक्री भयो, तीनवटा ग्रह बक्री भयो र मङ्गल र चन्द्रमा अस्त भयो। हेर्नुहोस्, यसमा अझै एक दुई दिनकै बिचमा पनि यिनीहरूको बिचमा ओहोर दोहोर भएको छ कतिपय ग्रहहरू। यो बिचमा कार्तिक 27बाट मङ्सिर 20सम्मको समयावधि चाहिँ एकदमै मैले चाहिँ उथलपुथलकारी, एकदमै छिटो छिटो घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू परिवर्तन हुने, लुछाचुँडी हुने, ठुल्ठुला चाहिँ एउटा निर्णयहरू हुन सक्ने सम्भावना मैले देखेको छु राजनीतिक वृत्तमा। र यो निर्णय चाहिँ नेपाल राष्ट्रको पक्षमा हुने देखिन्छ र राजा ज्ञानेन्द्रको चाहिँ पक्षमा नै हुने देखिन्छ। किनभने राजा ज्ञानेन्द्रको मैले अघि नै भने कि यो गुमेको विरासत चाहिँ वक्री ग्रहहरूले फर्काउने सम्भावना एकदम बलियो हुन्छ। किनभने उल्टो घुम्नु हो नि त, होइन? गुमेको चिजलाई फेरि फर्काएर ल्याउने भनेको उल्टो घुमेपछि फर्किने हो, त्यो चिज त फर्केर आउने क्या, त्यस्तो सम्भावना एकदम बढी छ। हुन त त्यो यो 82 साल भएन, 84 सालसम्मै शनि चाहिँ राजा ज्ञानेन्द्रको लागि चाहिँ कुम्भ राशि हुनुहुन्छ उहाँ। उहाँको कुम्भ राशिको लागि चाहिँ अहिले अन्त्य साढे साती चलिरहेको छ। उहाँलाई चाहिँ अन्त्य साढे साती उहाँलाई झन्डै 84 सालको जेठसम्म रहन्छ। 84 सालको जेठसम्म नै उहाँलाई चाहिँ उथलपुथलकारी, उहाँलाई राज्य सत्ता सिंहासन गद्दी दिलाउने खालको ग्रह चाहिँ बृहस्पति र शनिले यो बारम्बार गरि नै रहन्छ। किनभने बृहस्पति पनि अतिचारी छ, यो पनि ओहोर दोहोर गरिरहने, एकदम छिटो छिटो वक्र भइरहने, छिटो छिटो उच्चो भइरहने, अगाडि जाने पछाडि आउने, त्यो खालको क्रम चल्छ। र शनि चाहिँ साढे साती भएको हुनाले 84को जेठसम्म उहाँको अन्त्य साढे साती चलि नै रहेको छ। त्यस कारणले पनि राजा ज्ञानेन्द्रको लागि चाहिँ 84 साल जेठसम्मको कुरा भन्छु म चाहिँ, होइन। राजा ज्ञानेन्द्रको लागि चाहिँ राजा हुने नहुने फाइनल डिसिजन चाहिँ 84 सालको जेठसम्ममा हुन सक्छ। तर मैले यो बिचमा 82 सालको मात्रै, 82 सालसम्मको मात्रै क्यालकुलेसन गर्दा चाहिँ, त्यस पछाडि मैले क्यालकुलेसन गरेको छैन, 82 सालभित्रको क्यालकुलेसन गर्दा चाहिँ कार्तिकको 3बाट मङ्सिरको 20सम्म, त्यसमा पनि अझ बढी विशेष चाहिँ कार्तिकको 27 पछि मङ्सिरको 20सम्म चाहिँ एकदमै उथलपुथल, एकदमै चाहिँ उतार चढावहरू नेपालको राजनीतिमा, नेपाल राष्ट्र र राजा ज्ञानेन्द्रको जीवनमा आउने देखिन्छ। र यसले राजा ज्ञानेन्द्र र नेपाललाई चाहिँ फाइदा नै पुग्ने देखिन्छ र गणतन्त्रको लागि त्यति चाहिँ यो राम्रो होइन, किनभने धेरै ग्रहहरू वक्री हुनु, त्यसमा अस्त पनि हुनु जस्ता कुराहरूले चाहिँ त्यति राम्रो सङ्केत गर्दैन। यो छ। यसबाट चाहिँ हामीले अलिकति सतर्कता अपनाउनु पर्छ भनेर भन्न चाहन्छु। बुद्धि पनि बिग्रिनेवाला छ। हुन त कुनै पनि निर्णय गर्नको लागि, कुनै पनि एउटा दृढ निश्चय भएर निर्णय गर्नको लागि बुद्धि बिग्रनै पर्छ। बुद्धि चाहिँ सधैँ रहिरह्यो भनेदेखि एउटा मान्छे मूर्खता पनि गर्न सक्दैन र लक्ष्य हासिल गर्न पनि गाह्रो हुन्छ। त्यो भए हुनाले बुध पनि वक्री हुने भएको हुनाले बुद्धिमा पनि अस्त पनि छ, वक्र पनि छ। त्यो बेलामा चन्द्रमा पनि अस्त छ। त्यतिखेर चाहिँ एउटा समयमा चन्द्रमा पनि अस्त हुन्छ। चन्द्रमा त धेरै दिन अस्त हुँदैन, केही समय मात्र हो। तैपनि त्यो बिचमा चाहिँ कार्तिक 27बाट मङ्सिरको बिचमा चाहिँ केही न केही विशेष उथलपुथलकारी घटना नेपालमा घट्छ भन्ने कुरा चाहिँ मेरो क्यालकुलेसनले, मैले यो ग्रह गणित हेर्दाखेरि चाहिँ त्यो देखेको छु। त्यतिखेर हेरौँ अब के हुन्छ। त्योभन्दा अगाडि पनि ग्रहहरूको चाहिँ छ उथलपुथलकारी समय त छँदै नै छ यो छन चाहिँ, तर एकदमै बढी ग्रहहरूको यो उथलपुथल चाहिँ जटिलता चाहिँ त्यतिखेरको समयमा देखेको छु मैले चाहिँ। हेरौँ के हुन्छ त्यतिखेरसम्म है। हस् त, धन्यवाद, नमस्कार।